मास्क खोलिदिउँ न।
यसको चाहिँ मास्क खोलिदिउँ सर। नाकसम्म तान्ने, नाकमा। मास्क खोल्नु।
होइन, मास्क खोल्न मिल्दैन। एकछिन एकछिन साथी, एकछिन चुप लाग्नु। एकछिन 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 पर्नुहोस् है।
पत्रकार बाहेक अरू त हटाउनु न यार,
अरू चुप लाग्नुहोस् है त।
हाम्रो सुद्धा बदनाम हुने भयो नि यहाँ।
ठुलो स्वरले भन्नु भाइ।
यसको कुरा सुन्नुहोस् न साथी, तपाईँहरू हल्लाउँदै हुनुहुन्छ। सुन्नुहोस् त।
खोलिदिउँ खोलिदिउँ यसको।
भयो होइन?
भनौँ भनौँ, एकचोटि बोल्न लगाइदिउँ न।
ठुलो स्वरले बोल्न आउनु पऱ्यो।
ए त्यो
भाइ।
भाइ नजानु।
सबैजनालाई यो प्रहरी परिसर काठमाडौँमा प्रहरी परिसर काठमाडौँ र अपराध महाशाखाद्वारा संयुक्त रूपमा आयोजित यस पत्रकार सम्मेलनमा स्वागत गर्न चाहन्छु र यहाँहरूको उपस्थितिको लागि धन्यवाद पनि दिन चाहन्छु। विगतमा चाहिँ अब परिसर काठमाडौँ र महाशाखाबाट भएका सार्वजनिक चासोका विषयहरूमा चाहिँ तत्काल चाहिँ मिडिया मार्फत जानकारी गराउने जुन हाम्रो कार्यक्रम रहेका छन् विगतदेखि नै, त्यसको निरन्तरता स्वरूप आज पनि हामी यहाँहरू समक्ष दुईटा घटनालाई लिएर चाहिँ उपस्थित भएका छौँ। यसमा पहिलो चाहिँ विगत केही दिनदेखि विशेष गरेर मिडियामा विभिन्न शीर्षकमा कतै सिरिञ्ज आतङ्क अथवा चाहिँ कतै चाहिँ धारिलो कुनै वस्तुले चाहिँ प्रहार गरिएका घटना अथवा चाहिँ आतङ्क भयो समाजमा भन्ने किसिमका विभिन्न मिडियाहरूमा प्रकाशित खबरहरू तथा सामाजिक सञ्जालमा समेत भाइरल भएको एउटा इन्सिडेन्ट र अर्को चाहिँ गत 5 गते, यही महिनाको 5 गते चाहिँ भद्रकाली मन्दिर परिसरमा चाहिँ आफूलाई धरती माता भन्ने एकजना महिलाले सार्वजनिक स्थलमा चाहिँ अर्को एउटा महिलालाई चाहिँ दुर्व्यवहार भयो, कुटपिट भयो भन्ने कुरा चाहिँ सामाजिक सञ्जाल लगायत विभिन्न मिडियामा भाइरल भएको घटनाहरूको सम्बन्धमा यहाँहरू समक्ष हामीले गरेका कामहरूको बारेमा अथवा त्यसका रिजल्टको बारेमा चाहिँ यहाँहरू समक्ष सूचना दिनको लागि उपस्थित भएका छौँ। सर्वप्रथम म पहिलो घटना जुन विभिन्न समाचारहरू, पत्रहरूमा, मिडियाहरूमा, टेलिभिजनहरूमा शीर्षक बनिरहेका थिए सामाजिक सञ्जालमा, एउटा चाहिँ धारिलो वस्तुले चाहिँ प्रहार गरिएको घटना। यसमा चाहिँ काठमाडौँको विभिन्न स्थानमा विशेष गरेर सोह्रखुट्टे एरिया र यता स्वयम्भूको एरियाका डल्लु लगायतका एरियाहरूमा चाहिँ मोटरसाइकलमा एउटा व्यक्ति आउने, त्यो व्यक्तिले चाहिँ महिलाको नजिकै गएर चाहिँ छुला छुला जस्तो गरेर जाने र अनि टाँसिएर गएको अवस्थामा चाहिँ एउटा आफ्नो शरीरमा चाहिँ कुनै चिजवस्तु गडे जस्तो फिलिङ भयो भन्ने उजुरीहरू चाहिँ हामीलाई चारवटा उजुरीहरू चाहिँ प्राप्त भएको थियो स्वयम्भू र के अरे उसमा गरेर सोह्रखुट्टेमा गरेर सर्कलहरूमा। र उहाँहरूले चाहिँ उपचार त्यसपछि त्यस्तो घटना घटिसकेपछि टेकु अस्पतालमा, अरू अस्पताल लगायत टेकु अस्पतालमा पनि उपचार गराउनु भएको रहेछ। त्यो उपचारको क्रममा डाक्टर साहबहरूले पनि पुष्टि गर्नुभएको थियो कुनै धारिलो वस्तु चाहिँ यसमा प्रयोग भएको हुनुपर्छ भनेर। त्यही सिलसिलामा हामी अपराध महाशाखा र परिसरको टोलीहरू घटनाको सूचना प्राप्त हुनासाथ घटनामा संलग्न व्यक्तिहरूको खोजीमा र खबर सङ्कलनमा लागेका थियौँ। यसै सिलसिलामा चाहिँ हिजो अन्दाजे 10 बजेको समयमा चाहिँ, साँझ 10 बजेको समयमा चाहिँ महाराजगञ्जबाट चाहिँ हामीले त्यो घटनामा संलग्न व्यक्तिलाई चाहिँ हामीले नियन्त्रणमा लिन सफल भएका छौँ। यसमा चाहिँ निजको नाम चाहिँ सन्तोष कार्की भन्ने खुलेको छ र निजले चाहिँ यी सबै घटनाहरूमा चाहिँ आफ्नो संलग्नता स्वीकार गरेको छ र उनको स्थायी ठेगाना चाहिँ दोलखा रामेछाप भए तापनि अहिले चाहिँ उसमा बस्ने, के अरे नैकापमा बस्ने र निजले चाहिँ महाराजगञ्जमा उसको र उहाँको दाजु मिलेर चाहिँ एउटा रेस्टुरेन्ट पनि चलाएको हो। अनि रेस्टुरेन्टमा चाहिँ बेलुका बन्द गरेर अथवा चाहिँ रेस्टुरेन्टबाट निस्किएपछि 9, 9:30 बजे निस्किने अनि घर जाने क्रममा चाहिँ त्यही रुटमा जहाँ घटना घटेका छन् त्यो रुटमा चाहिँ महिलाहरू भेटेपछि आफूलाई चाहिँ भनौँ न सुरक्षित छु भन्ने महसुस भयो अथवा यहाँबाट भाग्न सक्छु भन्ने ठाउँ, एकान्त स्थानहरू त्यस्तो ठाउँमा फेला परेपछि चाहिँ निजले चाहिँ त्यस्ता घटनाहरू घटाएको देखिन्छ। समय उस्तै नै देखिन्छ, 9 बजेभन्दा पछाडि लगभग 10:15 10:30 को बिचमा चाहिँ घटनाहरू घटाएको अवस्था देखिन्छ र यी घटनाका सबै प्रकृति एउटै किसिमका छन् र प्रारम्भिक अनुसन्धानमा निजले चाहिँ छेसको भनेको कुनै अब भनौँ न काठको सानो चोइटाको पनि प्रयोग गरेको र चाहिँ पछि चाहिँ निजले चाहिँ अब निजको भाषामा चाहिँ ढलोट काठी भनेको छ, त्यो पनि हामी निजले भनेको ठाउँमा अब नियन्त्रणमा लिन जाँदैछौँ। फालेको ढलोट काठी पनि प्रयोग गरेको भन्ने निजले प्रारम्भिक हामीलाई भनेको आधारमा हामी निजलाई चाहिँ अब थप अनुसन्धान गरिरहेको अवस्था छ र निजले प्रयोग गर्ने गरेको बा 47 प 1331 नम्बरको मोटरसाइकल जुन वारदातमा पनि निजले प्रयोग गरेको हाम्रो सीसीटीभी फुटेज र चाहिँ के अरे पीडित महिलाहरूको चाहिँ ले दिएको सूचनाको आधारमा पनि त्यसमा संलग्न मोटरसाइकल समेत हामीले बरामद गरेको अवस्था छ। यसै गरी अर्को घटना जुन सामाजिक सञ्जालमा र मिडियामा पनि भाइरल भएको, सार्वजनिक स्थलमा चाहिँ भद्रकाली मन्दिरमा चाहिँ एकजना महिला जसले आफूलाई धरती माता भन्नुहुन्छ, अहिले पनि भन्नुहुँदो रहेछ, हामीले भेट्यौँ। उहाँले चाहिँ एउटा अर्को महिला विरुद्ध चाहिँ सार्वजनिक स्थानमा चाहिँ कुटपिट दुर्व्यवहार जस्तो गरेको, धर्मको नाममा अथवा उपचारको नाममा अथवा के को नाममा, त्यो दृश्यहरूको जुन देखियो त्यसले गर्दा सार्वजनिक स्थानमा यसरी गर्नु शोभनीय हुँदैन भन्ने सबैतिरबाट चाहिँ गुनासाहरू आइरहेको परिप्रेक्ष्यलाई र सार्वजनिक स्थान त्यो पनि मन्दिर जस्तो स्थानमा त्यस्तो क्रियाकलाप देखिएको हुनाले आफूलाई धरती माता बताउने यो गुल्मी घर भई बुटोल कालिका नगर बस्ने वर्ष 32 की विष्णु कुँवरलाई चाहिँ हामीले आज बिहान बालाजु बाइपासबाट चाहिँ नियन्त्रणमा लिएका छौँ र निजको बारेमा पनि थप अनुसन्धान भइरहेको बेहोरा यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु।
तारै नहाल्नु किन हाल्नु, तारै किन हाल्नु?
आजका मुख्य घटनाक्रम यिनै हुन्। यिनै सम्बन्धमा चाहिँ हाम्रो अपराध महाशाखाका प्रमुखज्यूले केही कुराहरू राख्नुहुन्छ।
सबलाई नमस्कार। फेरि पनि यसरी संयुक्त रूपमा यहाँहरूसँग चाहिँ पत्रकार सम्मेलन गर्ने अवसर प्राप्त भएको छ। यसै अवसरमा यहाँहरूलाई सम्पूर्णलाई यो परिसरको प्राङ्गणमा हामी अपराध महाशाखा र परिसरको सम्पूर्ण टिमले यहाँहरूलाई स्वागत गर्दछौँ।
कति खिच्न लाग्यो?
अब यो दुईटा घटनाको विषयमा
कति खिच्न
ए हल्ला नगरौ न यार।
परिसर प्रमुखबाट सबै कुराहरू आइसकेको छ र त्योदेखि बाहेक एउटा थप घटनाको विषयमा पनि अहिले यसै समारोहमा हामीले महाशाखाको तर्फबाट भनौँ, अब संयुक्त रूपमा हामीले गरेको घटनाको विषयमा चाहिँ सानो जानकारी पनि म दिन चाहन्छु।
यो अहिले यो सिरिन्ज प्रकरण, सिरिन्ज नभनौँ सुइरो प्रकरणको विषयमा चाहिँ एउटा ठुलो सनसनीपूर्ण समाचारको रूपमा पनि आएको थियो र वास्तवमा यो एउटा सम्पूर्ण जनस्वास्थ्यको विषय पनि थियो र यसपछि जनचासोको पनि विषय भएको कारणबाट यो यहाँहरू पत्रकारहरू र प्रहरी कर्मचारीहरूको संयुक्त प्रयासबाट जुन तपाईँहरूले पत्रकारबाट एउटा उजागर गर्नुभयो, यहाँ यस्तो किसिमको घटना भएको छ, यसरी कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने किसिमको तपाईँहरूले जुन विभिन्न मिडियाहरू सोसल साइटहरूमा राखेको कारणबाट र प्रहरीको सक्रियताको कारणबाट आज जुन किसिमले हामीले वास्तविक अपराधीलाई पक्राउन सफल भयौँ, यसको सम्पूर्ण श्रेय यहाँ पत्रकार साथीहरू र हामीलाई नै हुने भएको हुनाले यहाँहरू पनि एउटा धन्यवादको पात्र हुनुहुन्छ भन्ने महाशाखाको तर्फबाट एउटा ठम्याइ भएको छ। र यो घटना कसरी घट्यो भन्ने कुराहरू विशेष गरी सबै परिसर प्रमुखबाट आइसकेको छ। विगत 3 महिनादेखि चैतको अन्तिम सातादेखि यो प्रकरण सुरु भएको अवस्था देखिन्छ र चैतको अन्तिम साताबाट सुरु भयो। सुरुमा चाहिँ यसको रिपोर्टिङ भएन। सामान्य जो पीडित महिला हुनुहुन्थ्यो उहाँले चाहिँ यसरी रिपोर्टिङको प्रक्रियामा आउनु भएन। जब एउटा दुईवटा भइसकेपछि बल्ल नजिकको स्थानीय प्रहरीका रिपोर्टिङ भयो। स्थानीय प्रहरीको कलबाट त्यो प्रक्रियागत रूपमा आइसकेपछि जब हाम्रो उसमा आयो, परिसर र महाशाखाको उसमा आइसकेपछि जुन मिडिया विभिन्न मिडियाका साथीहरूले मिडियामा पनि आइसकेपछि यो अलि गम्भीर रूपमा भयो र त्यही अनुसार हामीले अलिकति रिपोर्टिङ ढिला भएको कारणबाट हामीले यो पक्राउ गर्न चाहिँ अलिकति ढिला भएको हो र रिपोर्टिङ अलिकति चाँडै भइदिएको हो। जुन पीडितबाट रिपोर्टिङ अलिकति चाँडै भइदिएको भए अझ योभन्दा चाँडै नै हामीले चाहिँ पक्राउ गर्न सफल हुन्थ्यौँ भन्ने कुराहरू पनि यहाँ समक्ष राख्न चाहन्छु। र घटनाको क्रममा सबै कुराहरू परिसरबाट आइसकेको छ। सातवटा पीडित चाहिँ हामी कहाँ, 7जना पीडित चाहिँ हामी कहाँ आउनु भएको छ र घटनाको सिरिज चाहिँ 4वटा मात्रै हो, के अरे घटना चाहिँ 6वटा मात्रै हो र एकजना पीडितलाई चाहिँ डबल पनि भएको अवस्था थियो। उहाँको अब इन्टेन्सन हेर्दाखेरि उहाँहरूले हामीले पीडितलाई के अरे पीडकलाई सबै कुराहरू बुझ्दाखेरि उहाँको इन्टेन्सन कसैलाई हार्म पुर्याउने अथवा कसैलाई त्यो एकदम गम्भीर प्रकारको रोग फैलाउने भन्ने किसिमको नभएर एउटा एक्साइटेड हुने, एक्साइटिङ भएको अवस्थामा चाहिँ के गरौँ के गरौँ हुने र रमाइलोको रूपमा मात्र यसरी घोच्ने भन्ने कुरो उहाँकोबाट बुझेको यो प्रारम्भिक अनुसन्धानमा देखिन्छ भने अब यसलाई विस्तृत अनुसन्धान गरेर यसको ठुलो लामो असर के पर्न सक्छ, के हुनसक्छ, यसमा यसले कुन नियतले गरेको हो भन्ने कुरा चाहिँ अब त्यसको विस्तृत हामी अनुसन्धान गर्न बाँकी नै छ। र समग्रमा यो एउटा हामी सबैको प्रयासबाट, पत्रकारहरूको प्रयासबाट र हाम्रो प्रयासबाट एउटा एक किसिमको जनचासोको गम्भीर जनचासोको विषय, जनस्वास्थ्यमै असर पर्न सक्छ कि भन्ने किसिमको एउटा भाइरल थियो, जुन एउटा सबलाई त्रासदीको वातावरण थियो, त्यो वातावरण चाहिँ अहिले निराकरण भएको छ। हामी चाहिँ ढुक्क हुने अवस्था आएको छ भन्ने कुराहरू चाहिँ म यहाँ राख्न चाहेँ र यस सम्बन्धमा मैले यति मात्र चाहेँ। र अर्को कुरो, काठमाडौँ विशेष गरी यो राजधानी र काठमाडौँ भक्तपुर ललितपुरमा धेरै ठाउँमा मोटरसाइकल चोरी भएको अवस्था छ, मोटरसाइकल चोरी भएको अवस्था छ र यसमा कैयौँ पत्रकार साथीहरूले पनि मेरो मोटरसाइकल चोरी भएको छ भनेर लगभग 2-3 वटा पत्रकार साथीहरूले पनि हामी कहाँ निवेदन ल्याएको अवस्थामा चाहिँ अहिले राजधानीको काठमाडौँबाट हामीले 10जना प्रोफेसनल चोरहरू, मोटरसाइकल चोरहरू 10जना चाहिँ पक्राउ गरेको छौँ र ती 10जना चोरहरूले लगभग 35वटा मोटरसाइकल चाहिँ चोरेर, अब ठ्याक्कै यो ठाउँ चाहिँ मैले अहिले यहाँहरूलाई भन्न चाहेन किनभनेदेखि अब त्यो ठाउँमा हामी विशेष अपरेसन पनि जान्छौँ, यहाँको टोली विशेष अपरेसन पनि गर्छ र अहिले त्यसै क्रममा 3वटा मोटरसाइकल चाहिँ बरामद भइसकेको छ। त्यो पनि त्यो बरामदी उसलाई पनि कारवाहीको प्रक्रियामा आइसकेपछि फेरि हामी त्यो गर्छौँ र त्यसपछि यिनीहरूको 35वटा चोरी भएको अवस्थामा चाहिँ यिनीहरूको चोर्ने चाहिँ के रहेछ भने अमुक ठाउँ, अहिले त्यो ठाउँ पनि म यहाँहरूलाई भन्न चाहिनँ, सम्बन्धित ठाउँबाट अर्डर आउने, ल हामीलाई यो प्रकारको मोटरसाइकल यसरी पठाइदिनु पर्यो भन्ने किसिमको यहाँको चोरहरूसँग सम्पर्क हुने र यहाँको चोरहरूले यसो पार्किङमा हेर्ने, पार्किङमा गइसकेपछि मैले एउटा मोटरसाइकल यो देखिरहेको छु के गरौँ भन्दाखेरि ल त्यो पठाइदिए भन्ने किसिमको एउटा डिलिङको रूपमा चाहिँ यसरी भइसकेपछि त्यो मोटरसाइकल उसले चोरेर लाने र बिचमा एउटाले टेकओभर गर्ने, अर्कोले ह्यान्डओभर गर्ने, त्यो गरेर सम्बन्धित ठाउँमा पुगेको अवस्था छ। र त्योलाई चाहिँ हामीले सम्बन्धित ठाउँहरू पनि हामीले यता पत्ता लगाइसकेका छौँ। त्यो ठाउँमा हाम्रो विशेष अपरेसन हुन्छ र त्यसबाट धेरै अपराधहरू खुल्ने र धेरै बरामदी हुने पनि हामीले जुन आशा गरेका छौँ। र त्यसले गर्दाखेरि एउटा अहिले विगत एक हप्तामा चाहिँ मोटरसाइकल चोरीको सङ्ख्या पनि एकदम घट्दो रूपमा भएको कारणबाट अब भोलिका दिनहरूमा सब त्यो अपरेसन पनि सफल भयो र सबै बरामद हुने अवस्था आयो भने कैयौँ पीडित यहाँहरू पत्रकार साथीहरू पनि हुनुहुन्छ, उहाँले पनि त्यसबाट राहत पाउनुहुनेछ र सम्पूर्ण यो मोटरसाइकल चोरीबाट राहत पाउनेछौँ भन्ने कुराहरू पनि राख्न चाहेँ। र सबै कुराहरू आइसकेका हुनाले अब बिचमा यहाँहरूबाट केही छ भने ती कुराहरू पनि हामी विस्तार
त्यो व्यक्तिलाई चाहिँ सार्वजनिक गरिदिनु
गर्छ।
त्यो व्यक्तिलाई चाहिँ कस्तो कारबाही हुन्छ अब? अब त्यो सिरिन्ज चाहिँ हो।
यसमा मुख्य कुरा उसको नियत के थियो र चाहिँ उसले चाहिँ केसम्म हरकत गर्यो भन्ने त्यही नै हो कानुनी कारबाही दिएको छ। एउटा त सार्वजनिक स्वास्थ्यलाई चाहिँ प्रतिकूल असर पर्ने हुन्छ र अर्को चाहिँ सार्वजनिक सुरक्षालाई नै चुनौती दिने जुन प्रयास गरिएको छ त्योमा।
सर, त्यो बनेपाको घटना जुन छ नि, महिलाले महिलालाई हानेको छन्, त्यो त उसले मनोरञ्जन लिन गयो।
छ हुन त रिपोर्टिङमा सातवटा आएको छ। अहिलेको अवस्था के भइदियो भने जब पेपरमा आउन थालिसकेपछि सबै मान्छेहरूले थाहा पाए र थाहा पाइसकेपछि अलिकति कोहीसँग घच्चा लाग्ने अवस्थामा भयो भने पनि त्यो चाहिँ के भनेदेखि यो सिरिन्ज नै हान्यो भन्ने हिसाबमा आएको।
मनोवैज्ञानिक।
जस्तै एक्ज्याक्टली तपाईँले भने जस्तो बनेपाको केसमा पनि हामी गहिरिएर अनुसन्धान गरेको अवस्था हो। महिलालाई पनि भेट्यौँ, डक्टरलाई पनि भेट्यौँ, त्यहाँ त्यस्तो किसिमको सिरिन्ज हानेको त्यस्तो पोइन्टहरू देखिएन। र त्यसै गरी अर्को यहाँहरूलाई म के अनुरोध गर्न चाहन्छु भनेदेखि रिसेन्टली हिजो मात्र एउटा के रिपोर्टिङमा आयो भने त्यही हस्पिटलमा आयो, आरएनएसी बिल्डिङ अगाडि चाहिँ मलाई 7 दिन अगाडि चाहिँ के अरे मलाई त्यसरी सिरिन्ज हान्यो भनेर रिपोर्टिङमा आउनुभयो। डक्टरले हामीलाई फोन गर्यो, हामी त्यहाँ तत्काल त्यहाँ हस्पिटलमा गयौँ। त्यसपछि के थाहा लाग्यो भने एउटा टेम्पूमा चढेको अवस्था, टेम्पूमा एकजना महिला हुनुहुन्थ्यो, टेम्पू त खचाखच थियो, टेम्पू महिला हुनुहुन्थ्यो, महिलाको पछाडि एकजना पुरुष हुनुहुन्थ्यो। ठ्याक्क घच्चा लाग्यो, त्यो टेम्पूले ब्रेक लगायो, रोक्यो, त्यहाँ कता घचक्क घोच्यो। घोचिसकेपछि 7 दिनपछि पेपरमा हेर्नुभयो, उहाँले त यसरी मलाई पनि यो सिरिन्ज लाग्यो कि भयो लाग्यो कि के भनेर 7 दिनपछि रिपोर्ट गर्न आउनुभयो। हामीले महिलालाई सोध्यौँ के भएको भन्दाखेरि यसरी टेम्पू चढ्न जाँदाखेरि यसरी घच्चा लाग्यो, घच्चा मलाई झसक्क भयो, मलाई दुख्यो भन्नुभयो। यदि उसले सिरिन्ज त्यहाँ हानेको हो भने त त्यो भाग्थ्यो होला, केही गर्थ्यो होला। त्यसले गर्दाखेरि यस्तो पनि भएको हुनाले कतिपय कुराहरू जुन किसिमले अहिले बाहिर आइरहेछ त्यो कुराहरू सबै चाहिँ उसले गरेको अवस्था देखिँदैन अहिले।
तपाईँहरूको घटना चाहिँ भन्नु त।
हाम्रो चाहिँ उता डल्लुबाट आउँदाखेरि के अरे उता सोहीबाट आउँदाखेरि त्यो बिच बाटोमा त्यो ठ्याक्कै सिद्धार्थ चोकदेखि अलि अगाडि त्यो ऊ भएको के ठ्याक्कै राति हिँड्दाखेरि बुढाबुढीसँगै हिँडिरहेको बेला त्यो म चाहिँ यता हिँडेको, बुढी चाहिँ यता छेउमा थियो। अनि ठ्याक्कै बाइकले घोचे जस्तो गर्ने त्यो जस्तै रक्सी खाएर आएको मान्छेले चलाउँछ नि यस्तो लट्ठ्याङ लट्ठ्याङ गर्न, त्यसरी आएर त्यो लेगाडले घोचे जस्तो गर्ने। अनि लास्टमा चाहिँ त्यो घोचेकै त्यसैले अनि गोडामा त रगत चाहिँ आधा सुरु लड्ने। सुरुमा चाहिँ समथिङ चैततिर हो कि त्यस्तैतिर अन्तिमतिर होला, त्यतिखेर चाहिँ घोच्यो। हामी त बाइकले घोच्यो होला के सामान्य, त्यो अगाडि फेरि पुलिस बसिरहनु भएको थियो क्या। अनि हामी चाहिँ वास्ता गर्न बाइकले घोच्यो के वास्ता गर्नु भनेर चुप लाग्यो। अनि भोलिपल्ट गएर कारखाना चोकमा गएर त्यो सानो मलम लिएर लायो, मलम लायो, त्यो सुक्यो। त्यसको लगभग 1-1.5 महिनापछि फेरि डल्लु त्यो सिद्धार्थ चोकमा ठ्याक्कै 10 बजे होला सायद त्यो, हामी ठ्याक्कै 10 बजे आइपुग्थ्यो त्यहाँ सधैँतिर। अनि त्यतिखेर ठ्याक्कै आएर फेरि त्यसै गरी नै घोच्यो के, घोचेपछि मलाई फेरि बाइकले हान्यो भने अनि ऊ चाहिँ करायो, गाली गरेको क्या, तँ राम्रोसँग बाइक चलाउनु आउँदैन भनेर बुढीले कराएपछि अनि हामी केही बोलेन, अब त्यो छोडिदियो, बाइकले घोच्यो के वास्ता गर्नु भन्यो। त्यसको 1-1.5 हप्तापछि ठ्याक्कै न्युजमा आयो कि, म बिहान सुतिरहेको बेला ठ्याक्कै त्यो घरबेटीको छोरीले त्यो न्युजमा आएको उसलाई उसकोमा आएपछि उसले भन्यो यस्तो यस्तो भएर चाहिँ यस्तो यस्तो भन्यो। भनेपछि म ठ्याक्कै बुझेर मैले त्यो भनेँ, मेरो बुढीलाई पनि दुईचोटि यसरी घोचेको छ हो कि अनि के हो यस्तो बारेमा भनेर बुझ्दाखेरि यस्तो यस्तो हो, यस्तो HIV के के रोगहरू सर्न सक्छ भन्यो। भने चाहिँ हामी पुलिस चौकी पुग्यौँ उहाँ भोलिपल्ट। त्यसको बिहान 8 बजीतिर हामी वहाँ गयो। भवनपो पुलिस चौकी गएपछि पुलिस चौकीले रिपोर्ट गरेपछि फेरि हामीलाई त्यो के भन्छ त्यसको नाम, कुर्ची काटेर के के काटेर हामीलाई यहाँ टेकु हस्पिटल पुऱ्याउनु भयो। त्यसपछि हामी त्यहाँ जचाउँदाखेरि 3 दिनपछि रिपोर्ट आएपछि डक्टरले भन्नुभयो नर्मल छ, खासै डराउनु पर्दैन भन्नुभयो। एउटा के हेपाटाइटिस सी हो कि के के सुई हान्यो हामीले, हान्यो, अझै फेरि 6 महिनासम्म हान्नुपर्छ भन्नुभएको छ। फेरि अस्ति त्यही दिनै हामीलाई फेरि बोलाउनु भयो, ओसी साहबले बोलाएर हामीलाई त्यहाँ अनुसन्धान गर्नुभयो क्या, त्यो कहाँनिर हो घटना सबै बुझ्नुभयो। बुझेपछि त्यहाँ सिसी क्यामेरा दुईवटा थियो, त्यो सिसी क्यामेरा पनि हेर्नुभयो, एउटा त्यो फाइनेन्सकै छेउमा रहेछ, उहाँकै रहेछ, उहाँले हेर्नुभयो। अनि पछि फेरि यता के भन्छ जिम घरमा पनि रहेछ, त्यहाँ हेर्न जानुभएको थियो, तर स्टाफ भेट्नु भएन। स्टाफ नभेटेपछि हामी फर्केर आयो। अनि त्यसपछि फेरि आज बोलाउनु भयो, अस्ति बोलाउनु, तिनकै बोलाइरहनु भएको छ, तर पत्ता लाग्यो रामेछापको मान्छे भनेपछि कहाँको रहेछ यसो बुझ्नु पऱ्यो।
तपाईँको शुभ नाम र तपाईँको श्रीमतीको नाम?
मेरो बुढीको नाम चाहिँ ममता पुन, मेरो नाम चाहिँ प्रशान्त पुन हो।
घर कहाँ तपाईँको?
घर चाहिँ रुकुम सानोभेरी गाउँपालिका वडा नम्बर 1।
यहाँ चाहिँ के गर्नुहुन्थ्यो?
यहाँ चाहिँ होटलमा कुक काम गर्नुहुन्छ।
कुन
घटना चाहिँ कुन ठाउँमा भएको?
ठ्याक्कै सिद्धार्थ चोक छ, डल्लु चोक, डल्लु सिद्धार्थ चोक भन्छ, डल्लुभन्दा अलिकति माथि त्यो के भन्छ डिजे मार्केटिङ छेउमै हो, ठ्याक्कै त्यो जिम हलकै अलिकति माथि।
हजुर,
दुईचोटि यही मान्छेले दुईचोटि घोच्याएको रहेछ।
तर मान्छे चाहिँ यो चाहिँ हो कि होइन मलाई ठ्याक्कै छैन, थाहा छैन, यकिन छैन। हामी किनकि अब साधारण जनता हो, हामीलाई थाहा हुँदैन। तर यो हो कि होइन भन्ने कुरा पुलिसलाई नै थाहा हुन्छ कि अनुसन्धानलाई थाहा होला। हामी चाहिँ अब बाटोमा हिँड्दाखेरि अब दुईजना मान्छे एउटै बाइकमा अनि आएर अब ठ्याक्कै त्यो रक्सी कहाँ मान्छे डिलतिर आएर यस्तो त्यो जोते यस्तो गर्ने यसो गरे यस्तो गरेर हामीले ठ्याक्कै छोयो। छोएपछि अब हामी त अब नर्मल केस होला भन्यो। तर उनीहरूले
के चिजले चाहिँ घोचिया रहेछ तपाईँहरूलाई?
त्यो हामीलाई जस्तो लाग्छ खोइ काँटाले घोचे जस्तो छ खासै हेर्दाखेरि, तर डक्टरले भन्नुहुन्छ सुईले होइन भन्नुहुन्छ, केले घोच्या त्यो त अब
हजुर,
हस् हस्।
के रगतै आएको छ त्यो घोच्या ठाउँबाट?
सुरु लटमा चाहिँ रगत टन्नै आएको थियो, यत्रो दाग थियो यसो पछाडिमा होइन कपाडामा।
हजुर,
तर मैले त त्यो तेरो रगत आएछ भनेर बोला भन्दाखेरि उसले चाहिँ अघि बाइकले घोचेको थियो नि अनि भन्यो, अब बाइकले होला भने औषधि अलिअलि मलम सलम लगाएर निको भयो। अर्को दिन चाहिँ रगत पनि आएको थिएन, ठ्याक्कै त्यो गाउँतिर त्यो काँडाले घोपे जस्तो के। अनि अझै फोटो पनि छ, म देखाउनु सक्छु, देखाउनु मिल्छ भने फोटो पनि छ।
दुईपल्ट एकैजना।
अँ त्यो एकै ठाउँमा फेरि त्यो
यो कति बजेको घटना?
ठ्याक्कै 10, म चाहिँ 9:30 बजी त्यहाँ स्विमिङबाट हिँड्छ।
राति 10 बजे।
रातिको 10।
अँ रातिको 10, त्यही 10-10 बजिसकेको हुन्थ्यो होला, ढिलोमा 10, 10:15 नत्र 9:45 त्यस्तै पुग्छ।
ए।
यो फोटो ठ्याक्कै यस्तो छ, ठ्याक्कै यस्तो एकैछिन है म देखाइदिन्छु सबैजनालाई त।
खै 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 खै
ठ्याक्कै यो फोटोमा रहेछ बुढीको है, ठ्याक्कै यसो।
ए ठिक छ, ठिक छ, आत्तिनु पर्दैन तपाईँ त्यसमा। ल ल।